दर्शकवृन्द, अहिले हजुरहरूले फ्रेममा देखिरहनु भएको छ पानीघट्टा चियाबारीका अनसनकारी श्रमिक, जो चाहिँ 161 दिनको अनसन पनि अहिले जारी नै छ तिलक मोडमा। र एकापट्टि यता बगान खुलेर मालिकहरू आएर हर्षित भएर बगानमा मेलो लागिरहेछ र उहाँहरू यहाँनिर देखेको पनि गरिरहनु भएको छ र उहाँ पनि आफै स्वयं पनि वर्कर भएकोले गर्दाखेरि बगानमा पनि आइरहनु भएको छ भिजिट गर्नलाई। र हजुरहरूलाई स्वागत गर्दै पानीघट्टा बगान खोलेको आज 2 दिन भएर मेलामा आएको 2 दिन भएकोले गर्दाखेरि के कतिको हर्षित छ र के भन्न चाहनुहुन्छ उहाँहरू, हामी हजुरलाई जानकारी गराउन चाहन्छौँ र सम्पूर्णलाई हाम्रो च्यानलमा स्वागत छ। आज 2 दिन भयो बगानमा लागेको, के कतिको हर्षित हुनुहुन्छ र के सन्देश दिन चाहनुहुन्छ यस बगान खोलेको, सधैँ बन्द बगान भन्थे, आज खोलेको बगानबाट के सन्देश दिन चाहनुहुन्छ?
सर्वप्रथम नमस्कार, म राजु भट्ट, पानीघट्टा टी गार्डन। 2015देखि बन्द भएको टी गार्डन कसले खोलिदिन्छ बगान? आज किन बगानको मजदुरलाई आपद विपद आइलाग्यो? कहाँबाट यस्तो वज्रपात आयो? कसले सराप्यो? यो विभिन्न कुराहरू मानिसहरूको, मजदुरहरूको मनभित्र पस्दै आएको हो। कसै गर्दा पनि भएन, केही गर्दा पनि भएन। कसै कसै साथीहरूले मजदुरको चुला जलोस् भनेर उहाँहरूले 5 वर्ष चलायो बगान, चले पनि, चुलाहरू जले पनि, तर मजदुर भित्री हिसाबमा चाहिँ खुसी थिएन। किन थिएन भन्दा मजदुरको धेरैवटा दाबीहरू, धेरैवटा बेनिफिटहरू मजदुरले पाउनुपर्ने सहुलियतदेखि वञ्चित थियो पानीघट्टाको मजदुरहरू। आज 2024 साल नोभेम्बर 24 तारिकदेखि आइतबारको दिनदेखि हामीले गणतान्त्रिक ढङ्गमा कसो गर्दा हुन्छ त? अब यसलाई कि लडाइँ गरेर त हामी जित्दैनौँ, लडाइँ गर्नु पनि राम्रो होइन, अपराध हो। बरु हामी गणतान्त्रिक पद्धतिमा गणतान्त्रिक ढङ्गले रिले अनसन बसौँ, भोक हडताल बसौँ, सायदै सरकारले कुरा सुन्छ होला भनेर चाहिँ हामी रिले अनसन बस्यौँ। मजदुरलाई शोक सुविस्ता होस्, मालिक र सरकारबाट पाउने सहुलियत मजदुरहरूले पाओस् भनेर चाहिँ हामी अनसन बस्यौँ। अनसन बसेको आज 161 दिन भयो। तर अस्ति 29 तारिकको दिन, म धेरै लामो जाँदिनँ, अस्ति 29 तारिकको दिन हामी श्रमिक भवनमा बैठक बस्यौँ, बाइपार्टाइट मिटिङ भयो। त्यो मिटिङमा एकदमै फैसला भइगयो। यस्तो पाराले फैसला भयो कि मजदुरको भाग्य राम्रो रहेछ, त्यसले गर्दाखेरि मिटिङ बसेको पहिलो मिटिङमै हाम्रो फैसला भयो कि 2 तारिकदेखि बगान चालु गर्ने। त बगान चालु भयो 2 तारिकदेखि, हिजोदेखि हामी खुसी छौँ। पानीघट्टाको सम्पूर्ण मजदुर, यो यताको उता, यता उताको यता होइन, सम्पूर्ण मजदुर एकदम खुसी छ। यति नै हो। कसै कसैले भड्काएर के के गरेर यता र उता पारेको मात्रै हो। 2-4 दिनमा सबै एकदम यहाँ मिलेरै हामी पत्ती टिप्नुपर्छ, फन पैसा कटाउनुपर्छ, ग्रेजुएटीको हकदारी हुनुपर्छ, जम्मै जो पाउने बेनिफिट छ त्यसको हकदाबी हामीले लिनुपर्छ भन्दै सबैलाई सन्देश दिन चाहन्छु म। जम्मै चियाबारीमा खटी खाने जो मजदुर छ, मेहनती मजदुरहरू, सबैलाई हामी उहाँहरूलाई स्वागत पनि गर्छौँ, पत्ती टिप्नु आइदिनु भयो भनेर। र बगान खुल्यो, तपाईँहरूको मात्रै नभएर सम्पूर्ण चियाबारीमा खटी खाने हाम्रो लगायत, हामी लगायत सबैको भविष्य उज्जवल भयो। अब 2 तारिकदेखि, आज 3 तारिक भयो, 2 दिन भयो पत्तीमा काम भएको, लहरा यताउता जे काम छ सबैले गर्दैछ मिलेर। त्यसैले गर्दा जति भड्केर कतै जानुभएको छ तपाईँहरू भने नरिसाइकन, हाम्रो बगान हो, कसैको कुरा नसुनिकन हाम्रो बगान हामीले माया गर्नुपर्छ। आउनुहोस्, मिलेर काम गरौँ। हिजो अस्ति भनाभन भयो होला, दुईटा कुरा भयो होला, मानिस हौँ, भगवान हुने चेष्टा नगरौँ, गल्ती सबैको हुन्छ, सुधारेर हामी मिलेर आफ्नो बगानमा पत्ती टिपौँ। यही नै म तपाईँहरूलाई सन्देश दिन चाहन्छु।
अनि अनसन भोलि उठाइने भन्दैछ है, र अनसन उठाउनु के के कस्तो तपाईँहरूले यो प्रबन्धहरू गरिरहनु भएको छ, भोलिको पनि अलिकति जानकारी गराइदिनुहोस्।
भोलि अब हाम्रो अनसन उठ्छ। भोलि बगान खोल्नुको लागि हामी बसेको थियौँ अनसनमा। भोलि हाम्रो अनसन उठाउँछौँ हामी। अब उठाउनुको कारण त तपाईँहरूले बुझिहाल्नुभयो, किनभने अब हाम्रो बगान खोल्नुको लागि हामी अनसन बसेको थियौँ। बगान अब वन्दना राई जो चियाबारी सुरक्षा समितिका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँको नेतृत्वमा हामी अनसन बसेको थियौँ। उहाँको नेतृत्वमै हामी अनसन उठाउँछौँ भोलि, उहाँको हातद्वारा नै उठाउँछौँ। अब यहाँको हामी पानीघट्टामा अहिले जो म्यानेजर आउनुभएको छ, मालिक म्यानेजर जो कसैलाई पनि हामी बोलाएर उहाँको हातद्वारा पानी पिलाएर हामी अनसन उठाउँछौँ। र बगान सम्पूर्ण मजदुरले पानीघट्टाको सम्पूर्ण मजदुर दाजुभाइ दिदीबहिनी आमा बाबा काका बडाबाउ जो पनि होस्, सबैलाई यो जानकारी हुनुपर्छ कि पानीघट्टा बगान खोलिएको छ। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको सेन्टर कमिटीको सभापति श्रीमान सुरज सुब्बा सरको ठुलो भूमिका छ पानीघट्टा बगानलाई खोल्नको निम्ति। साथसाथै हाम्रो चियाबारी सुरक्षा समितिको सभापति सुश्री हाम्रो वन्दना राई दिदी, उहाँ दुईजनाको ठुलो भूमिका छ पानीघट्टा चियाबारीलाई खोल्नको निम्ति। यहाँको मजदुरहरूलाई सोख सुविस्ता होस्, पिएफको ग्यारेन्टी होस्, रोजगारको ग्यारेन्टी होस्, ग्रेजुएटीको हकदारी होस् भनेर उहाँहरूले बहुत जोड तोड गरेर उहाँहरूले बगान खोलिदिनु भएको छ। त्यसले गर्दा सबैले उहाँहरूलाई धन्यवाद दिनुपर्ने हो। हामी त धन्यवाद दिन्छौँ उहाँहरूलाई, किनभने धन्यवादको पात्र हुनुहुन्छ उहाँहरू। उहाँहरूलाई हामी सधैँ धन्यवाद दिन्छौँ बाँचुन्जेलसम्म, किनभने उहाँहरूको ठुलो योगदान छ पानीघट्टा बगान खोल्नको निम्ति। यो मेरो तपाईँहरूलाई भनाइ हो। तपाईँहरूलाई हामी निवेदन गर्छौँ, आउनुहोस्, सबै मिलेर हामीले पत्ती टिपौँ, बगान चलाउँ, बगानको सुरक्षा गरौँ, मालिक म्यानेजरसँग राम्रो व्यवहार गरौँ, डिसिप्लिनलाई मेन्टेन गरौँ। यही तपाईँहरूलाई म सन्देश दिन चाहन्छु।
नमस्कार, मैं ओस्कार तिर्की टेक्निकल डिपार्टमेंट का मैं इंचार्ज हूँ और आज हम अति हर्षित या खुशी के साथ में दूसरा दिन आज ये काम का संचालन कर रहे हैं। इसलिए मैं सभी पानीघट्टावासी या भारत के सभी चाय मजदूरों को मैं ये पानीघट्टा का जो 10 वर्ष का संकट था उसको उभारने के लिए, उचित न्याय पाने के लिए वो ये संदेश मैं सबको देता हूँ कि आज हमारा इस चाय बागान 10 बछर से बंद पड़ा हुआ था। सभी ने इनकार किया जाता था कि कौन खोलेगा, कौन लेगा, क्या करेगा, लेकिन हम लोग का सौभाग्य भगवान ने ऐसे वंदना मैडम और सूरज सुब्बा और जो भी पद अधिकारी जो हम लोग का मजदूरों का जीवन के बारे में जो सोचा समझा और हम लोग का हर प्रकार का कानूनी कार्रवाई का जो उसमें संलग्नित होके हम लोग को सफलतापूर्वक आज दूसरा दिन का समापन हुआ। इसलिए हम लोग उनको शुक्रगुजार करते हैं। उनको दीर्घायु दे भगवान, उन्हें आशीर्वाद दे ताकि उनका सही स्वास्थ्य रहे, ताकि हम लोग का न्याय करने में उनका कोई प्रकार का निसंदेह ना हो। और आज हम हमारे बगान के मालिक जो हम लोग को हर्ष स्वीकार किया उनको भी हम धन्यवाद कहते हैं कि उन्होंने हम गरीब बेसहारा दलित तड़पते हुए इस मजदूर का जीवन को संभाला और मालिक और मैनेजर ने हर्ष स्वीकार करने के बाद में आज संचालित कर रहे हैं। इसलिए मैं हार्दिक धन्यवाद देता हूं और उनको स्वागत करते हैं, स्वागत
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
के पत्र हैं। और हमारे समस्त चाय बागान के मजदूर अति खुशी हैं कि उसका व्याख्या कर नहीं पा रहे हैं, क्योंकि हम लोग का भविष्य है पीएफ ग्रेजुटी जो चाय बागान का मजदूरों का हर प्रकार से हम लोग वंचित थे वो का भी शुरुआत हुआ, इसके लिए हम आभारी हैं।
तो आज 2 दिन हो गया ना बगान खुला हुआ, तो कल कितना मजदूर थे, आज कितना मजदूर है और कितने आने वाले हैं, ये भी थोड़ा बताइए।
और मैं जी कल का हिसाब से हम लोग का टोटल जिस हिसाब से हमने अटेंडेंस लिया 277 आदमी अनशन में दो उनको लेके हम लोग का 277 जन का नाम लिस्ट में आया। और आज मैनेजमेंट से हम लोग बात किया कि हम लोग का इस चाय बागान को संचालन करने के लिए हर डिपार्टमेंट का स्टाफ, बाबू, सरदार, चौकीदार थे, पानी वाला भी है, मजदूरों को पानी पिलाने वाला भी चाहिए। तो ये लहरा वगैरह जो जितना साफ सुथरा हो रहा है, इसीलिए उनको भी किस तरह से अभी जो सिस्टमेटिक डिपार्टमेंट डिवाइड करके नहीं कर पाए हैं। तो इसलिए आज से उनका कौन सा कैटेगरी, कौन सरदार था, कौन बहिदार था, कौन सीनियर स्टाफ, कौन क्लार्क था, उसका सबका विवरण आज ये लिखा जा रहा है। तो उसी हिसाब से आगामी दिन हम लोग सुचारू रूप से इस बगान को चलाएंगे, ताकि मालिक मैनेजर को भी माने बेकार में हजरा दिया जा रहा है, ऐसे नहीं, हम लोग काम का दाम लेंगे, काम करके लेंगे। तो यही हम मालिक मैनेजर और सभी मजदूरों से यही दुआ करता हूँ कि वो लोग अपना अपना काम अपना संभालें और सुचारू रूप से चलें। तो मैं और एक ठो मैं बोलना चाहता हूँ कि आज हमारा परमानेंट वर्कर का भविष्य से खिलवाड़ करने वाला मैं आज यहाँ से बोलना चाहता हूँ, उन्होंने श्रमिक भवन में जैसे मुझे थप्पड़ मारूंगा बोल के जो वार्निंग दिया था, वो कौन होता है? वो माफिया है, चाय बगान का माफिया है, वो चोर है और यहाँ पर उसका काम धाम कुछ नहीं है। वो सिरिस घास को चोरी किया इसलिए उसका रस बिना हुआ है। चाय पत्ती बेच करके वो माफिया चोरी करके जो लिया है, जीटीए से पैसा लेके आलू प्याज में कराया, सत्या तक अब भंडारा खुलेगा। थप्पड़ मारने वाले अब सुन लो, ईंट का जवाब पत्थर से होगा। नवराज छेत्री तुम्हारा नाम है लेकिन काम नहीं है। तू जब सामाजिक सेवा बोलता है लेकिन अपराधी काम कर रहा है, ये तुम्हारा चरित्र साबित कर रहा है कि दादागिरी ये जीटीए का क्या साण बन के यहाँ पर आया है। समझ लो आप पानीघट्टा के सभी वर्कर सचेतन हो गए। इसलिए मैं आपसे और ये दुआ करता हूँ कि जो भी बात उसमें निकल गया थप्पड़ का, तो अति शीघ्र ही आप माफी मांगिए, नहीं तो हम लोग कार्रवाई करेंगे। एफआईआर करने का मेरा एक दर्ज माने कर्तव्य बन रहा है। इसलिए आपसे मैं यही सूचना देता हूं कि आपका जो भी गलत हुआ है उसे माफी मांगने का कृपा करें। धन्यवाद।
दुई दिनको आज बगान खुल्यो है, तपाईँ पनि यहाँनिर संलग्न हुनुहुन्छ, के केही सन्देश दिन चाहनुहुन्छ कि श्रमिक?
मेरो नाम किशोर प्रधान। म यो सन्देश दिन्छु, हाम्रो बगान खोली अति नै मलाई खुसी लागेको छ। यसरी नै मेरा पहाडका जति पनि बगान बन्द छ, हेर्नुहोस् आज हामीले सङ्घर्ष गरेर आज हाम्रो बगान खोल्नुमा हामी सक्षम भयौँ। पानीघट्टाको जनतालाई म धेरै धेरै धन्यवाद दिन्छु। त्यसरी नै किनभने हाम्रो बगान चोरी चकरी अलिअलि भएपछि बिक्री गर्यो, तर त्यसरी नै पहाडको मेरो जनतालाई म यो भन्छु, हामीले आफ्नो बगान आफूले नै सँगालेर राम्रो छ, चोरी चकरी गर्नु हुँदैन है। मालिकले अब चोरी चकरी सबै बगान नष्ट भयो भने मालिकले बगान खोल्दैन। जति पनि म पहाडको जनतालाई जतिवटा बगान बन्द छ, किनभने हामीले कसरी सङ्घर्ष गऱ्यौँ, तपाईँले त्यही हेरेर तपाईँले यो कुरालाई अगाडि बढाउनुहोस्। बगान आसानी खोलिन्छ, तर आफ्नो घरको आफ्नो सम्पत्ति चाहिँ नोक्सान गर्नु। यो बगान हाम्रो सम्पत्ति हो। अहिले म के अरे, अहिले म विशेष म बगानमा काम गर्दैछु, मेरो पछि मेरो छोराछोरी छ, त्यो छोराछोरीको लागि भविष्यको लागि हामीले राख्नुपर्छ। हेर्नुहोस् कति कस्तो कस्तो आइलाग्यो, तर हामी पछाडि हट्यौँ, तर हामी यसलाई डटेर लियौँ। अझ 161 दिन भयो, तर भोलि हामी यो अनसनलाई हामी उठाउनेछौँ, किनभने हाम्रो काम, किन हाम्रो बगान खोलियो, त्यसमै हामी अति नै गर्व गर्छौँ भन्दै मेरो छोटो वक्तव्य म धन्यवाद म दिँदैछु हाम्रो वन्दना मेन र सुरज सुब्बा भाइ हो कि दाजु सरलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद कसैलाई दिन चाहनुहुन्छ?
अन्त उहाँले जति पनि श्रमिकको मन्त्री, श्रमिक मन्त्री, मलय घटक जति पनि मन्त्री हुनुहुन्छ, एलसी सबैलाई म हाम्रो पानीघट्टाको जनताबाट मोरी मोरी धन्यवाद टक्राउन चाहन्छु।
मैले एउटा कुरा छोडेको छु अघि। 29 तारिकको दिन जुन बैठक भयो पानीघट्टा बगान खोल्नुको लागि, त्यो बैठकमा हाम्रो प्रजातान्त्रिक मोर्चाको सेन्टर कमिटी ट्रेड युनियनका प्रेसिडेन्ट श्रीमान जेबी तामाङज्यू अनि हाम्रो लोहागढ निवासी श्रीमान हरिहर आचार्य अनि दुधे निवासी श्रीमान दीपक प्रधानज्यू अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टीका माने ट्रेड युनियनका प्रेसिडेन्ट श्रीमान सुरज सुब्बाज्यू, यहाँहरूलाई पानीघट्टा बगान खोलिदिएकोमा पुरा टोटल पानीघट्टाको जम्मै मजदुरको तर्फबाट हामी उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यो कुरा मैले बोलेँ, एकदमै सिग्नेचर गरिदिनु भयो उहाँहरूले।
एग्रिमेन्टमा उहाँहरूले सिग्नेचर गर्नुभयो।
एकै पहिलो बैठकमै उहाँहरूले बगान खोलिदिनु भयो। त्यसले गर्दा उहाँहरूलाई सही गरेर बगान खोलिदिएकोमा धेरै धेरै धन्यवाद। सहृदय पानीघट्टाको मजदुरको तर्फबाट हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।